आउनुहोस् दर्शकवृन्द, अब चलचित्र आबाट आमाको आज 27औं दिनको 5 बजे पछिको यानि कि इभिनिङ र नाइट सोको एडभान्स बुकिङहरू कस्तो भइरहेको छ चेक गरौँ है त।
मैले खल्ती एप ओपन गरिसकेको छु। अब भने हामी चलचित्रको 5 बजेपछिको यानि कि इभिनिङ र नाइट सोको एडभान्स बुकिङको दृश्यहरू हेर्छौँ है त। पहिला 5 बजेका सोहरू हेरौँ। सिने रोयलमा 5 बजे प्राप्त गरेको सो छ चलचित्रले 200 को दरले यत्तिको बुकिङ भएको छ। अर्को छ 5 बजे क्युएफएक्स सिटी स्क्वायर मलमा छ, चलचित्रले यत्तिको बुकिङ गरेको छ लगभग त 220 को दरले। अर्को 5 बजे भनेको ठ्याक्कै क्युएफएक्स भक्तपुरमा छ, ठिक 5 बजे। फाटफुट्ट छ यहाँ लगभग 10-15 वटा जति 250 को दरले यत्तिको भइरहेछ। अर्को हाम्रो एक्ज्याक्ट 5 बजे सिटी सिनेमाजमा छ, खाली छ। त्यसै गरी अर्को हाम्रो रहेको छ चलचित्रको एफक्युब सिनेमाजमा छ चलचित्रको 5 बजेको सो, जहाँ यत्तिको बुकिङ भएको छ। जे होस् ठिकठाक छ, राम्रो छ। 200 को दरले यत्तिको बुकिङ छ चलचित्रको। त्यसपछिको अब क्रमशः हामी हेरौँ चलचित्रको। अर्को छ 6:30 क्युएफएक्स लभिङमा छ चलचित्रको। चलचित्रले 8-10 वटा गरेको छ 390 को दरले। किर्तिपुर सिनेप्लेक्समा साँझ 7 बजेको सोमा यत्तिको बुकिङ भइरहेछ फिल्मको 150 को दरले। 5:15 रञ्जना सिनेप्लेक्समा छ फिल्मको 175 को दरले हुनुपर्छ, यत्तिको छ। अनि अर्को 8:45 यो पनि 175 को दरले यत्तिको छ। अर्को 7 बजे छ बिग मुभिजमा, बिग मुभिजमा प्राप्त गरेको 185 को दरले यत्तिको बुकिङ भइरहेछ चलचित्रको। अर्को छ 5:45 सिने रोयलमा फास्ट फिलिङमा छ, हाउसफुल हुने तर्खरमा छ, लगभग त यो 200 350 को दरले रहेछ। अनि अर्को 6 बजेको पनि फास्ट फिलिङमा छ सिने रोयल चलचित्रले, लगभग त यो कतिको दरले रहेछ भन्दा 200 को दरले रहेछ यो। अर्को 8 बजे छ राति सिने रोयल, 200 को दरले यत्तिको बुकिङ भइरहेछ राति 8 बजे। राति 9 बजेको छ सो, यो नि चलचित्रको यस्तै छ। अझै समय छ, चलचित्रले बढ्न सक्छ। 200 को दरले यत्तिको बुकिङ छ। अर्को क्युएफएक्स सिटी स्क्वायर मलमा 5:45 को सो छ, 5:45 को सोमा यत्तिको बुकिङ भइरहेछ। जे होस् लगभग त 220 को दरले यत्तिको छ। अर्को 5:45 वान सिनेमाज न्यू बानेश्वरमा छ, यहाँ पनि 250 को हुनपर्छ टिकट, 250 को दरले यत्तिको भइरहेछ। 6 बजे हिमेज सिनेमाज फास्ट फिलिङमा छ, यो पनि लगभग 150-200 को रकमको हुनसक्छ। भिएफएक्स सिनेमाज दाङ 6 बजे यत्तिको बुकिङ छ चलचित्रको, लगभग त 350 को दरले। अर्को 8:50 को सो 350 को दरले खाली छ। क्युएफएक्स बागेश्वरी नेपालगञ्जमा 5:45 को सो छ, यत्तिको बुकिङ छ चलचित्रको, फट्टफुट्ट भइरहेछ ठिक, जे होस् लगभग त 180 को दरले रहेछ। अर्को पनि छ 9:45 क्युएफएक्स बागेश्वरी नेपालगञ्जमा 180 को दरले खाली रहेछ। यो यता यो रिजर्भ मात्रै भएको छ। अर्को विराट सिनेमा छ 6 बजे खाली छ। क्युएफएक्स भक्तपुरमा साँझ 7 बजेको सो छ, यत्तिको बुकिङ भइरहेछ चलचित्रको, लगभग त हुँदैछ, अझै समय छ, राम्रो छ। 250 को दरले यत्तिको बुकिङ छ चलचित्रको। म्याङ्गो जनज्योति पर्सा चितवनमा 6 बजे प्राप्त गरेको सोमा लगभग त 5-7 वटा बुकिङ छ 150 को दरले। क्युएफएक्स सिनेप्लेक्स इटहरीमा 5:15 को सो लगभग त 5 वटा बुकिङ छ फिल्मको 220 को दरले। मिड टाउन सिनेमाजमा 7:30 बजेको सो, यहाँ पनि बुकिङ छ, राम्रै छ, लगभग त 200 को दरले यत्तिको छ। सेन्ट्रल मल्टिप्लेक्समा 6:30 बजे प्राप्त गरेको सोमा फिल्मको बुकिङ लगभग त यत्तिको छ चलचित्रको। यो कतिको रहेछ हेरौँ, 330 को दरले रहेछ। एसटिएस सिनेमाजमा 5:15 को सो छ, यहाँ पनि लगभग त यो 200 को दरले हुनुपर्छ, 200 को दरले यत्तिको बुकिङ भइरहेछ। सिटी सिनेमामा 7:45 को सो खाली छ। 5:30 इन्फिनिटी मुभिज लगभग त 150 को दरले यत्तिको छ। यता 7:15 नि छ, 150 कै दरले यत्तिको भएको छ, यहाँ अलि राम्रो छ। 7 बजे पाथिभरा सिने प्लाजा बिर्ता मोडमा प्राप्त गरेको सो छ, यहाँ पनि लगभग त 3टा यता यता 4वटा भनेपछि 7वटा जति बुकिङ गरेको छ 250 को दरले। वान सिनेमाज कालीमाटीमा 6 बजे प्राप्त गरेको सो छ साँझ, लगभग त 16वटा जति टिकट सोल्ड आउट गरेको छ 250को दरले। 6 बजेर 15मा क्युएफएक्स एपेक्स मल दमौलीमा छ, यत्तिको बुकिङ छ दमौलीमा नि 170को दरले। अनि इलाइट सिनेमाजमा साँझ 7 बजेको सो यतिको छ, यहाँ हुँदैछ जे होस् लगभग 180को दरले यत्तिको छ। सिडिसीमा 6:45को सो, यो चाहिँ रिजर्भ मात्रै रहेछ, रिजर्भ पनि कतिको रहेछ, 250को दरको रहेछ। बिएसआर मुभिज गोङ्गबु काठमाडौँमा 3वटा सोल्ड आउट, 15वटा रिजर्भमा छन् 200को दरले। 6 बजेर 30 मिनटमा क्युएफएक्स सिनेमा सिजी मलमा रहेको छ, जहाँ यत्तिको बुकिङ भइरहेछ चलचित्रको। लगभग त तपाईँहरूको 200को दरले यत्तिको छ। अर्को छ 7 बजेर 15 मिनटमा सिजी मलमै यत्तिको बुकिङ भइरहेछ चलचित्रको, लगभग त 200को दरले यो पनि। अर्को क्युएफएक्स बुटोलमा 6:15को सो छ, यत्तिको बुकिङ भएको छ लगभग 200को दरले। 6 बजे छ ओएसिस सिनेमाजमा अर्को कपिलवस्तुमा, यो पनि पुरै फास्ट फिलिङ 50% भन्दा बढी छ 175को दरले। क्युएफएक्स जलमा नारायणगढमा छ, यत्तिको बुकिङ छ यहाँ पनि लगभग त तपाईँहरूको 200को दरले यत्तिको बुकिङ भइरहेछ जलमा नारायणगढमा। क्युएफएक्स वान स्टप बिर्ता मोडमा 7 बजेको सो छ, 7 बजेको सोमा लगभग 10वटा जति एडभान्स बुकिङ भएको छ 280को दरले। आइएनआई केएसआर मुभिजमा 6:15को सो छ, यहाँ पनि यत्तिको बुकिङ छ चलचित्रको, यो 150को दरले हो। काप्से 30 सिनेम्याक्समा 6:30को 5:30को सो, 5:30को सोमा यत्तिको बुकिङ छ लगभग त 5वटा मात्रै 150को दरले। अनि अर्को 8:30को सो छ, यो चाहिँ खाली रहेछ। आइएनआई सिनेमाज क्यु बक्स बुटवलमा 7:45को सो छ, फिल्मले यहाँबाट पनि ठिकठाकको छ, 200को दरले यत्तिको छ। अर्को 6:30मा छ क्युएफएक्स सिनेमाज ट्रेड मलमा, ट्रेड मलमा फिल्मले प्राप्त गरेको सो लगभग त 200को दरले यत्तिको बुकिङ छ 6:30को सोमा भने 7:45को सोमा 200को दरले यत्तिको बुकिङ छ। डिम्याक्समा 6:45को सो छ अर्को, यहाँ पनि यत्तिको बुकिङ भइरहेछ, 300को दरले हुनुपर्छ रहेछ। देवचुली आइएनए सिनेमाज यहाँ रिजर्भ मात्र छ, सोल्ड आउट छैन 200को दरले। क्युएफएक्स सिभिलमा छ अर्को, सिभिलमा चलचित्रले लगभग त यहाँ पनि फाटाफुट्टा गरिरहेछ, लगभग त 10-15वटा जति सोल्ड आउट गरिरहेछ चलचित्रले, लगभग त तपाईँहरूको कतिको दरले भन्दा 250को दरले 6:15मा। अर्को एफक्यू सिनेमाजमा 6:30को सो छ, यत्तिको बुकिङ छ चलचित्रको, लगभग तपाईँहरूको 200को दरले हुनुपर्छ यसको रेट। खुलेन 200को दरले हो, किनभने अघि 5 बजेको पनि 200को दर 250 रहेछ, अलिकति बढी रहेछ यो 250को दरले। 6:30मा आइएनए सिनेमाज विश्व ज्योतिमा छ अर्को सो, यत्तिको बुकिङ भइरहेछ फिल्मको लगभग त 200को दरले। आइएनए सिनेमाज एनबी सेन्टरमा 6:45को सो छ, यत्तिको बुकिङ छ चलचित्रको 200को दरले। अनि आइएनए सिनेमाज लोत्सेमा 7:45को सो छ, लगभग त चलचित्रले 6-7वटा 200को दरले यत्तिको बुकिङ गरिरहेछ। र अन्त्यमा छ डिएम सिनेमाजमा 6 बजेको सो, यो चाहिँ नि 3वटा रिजर्भमा मात्र रहेछ, सोल्ड आउट चाहिँ भइसकेको रहन्छ 150को दरले। र त यो थियो चलचित्रको आज 27औं दिनको इभिनिङ र नाइट सोको एडभान्स बुकिङहरू।
दर्शकबिन, चलचित्र आबाट आमाले आज 27औं दिनमा मर्निङ र डे भन्दा पनि इभिनिङ र नाइट सोमा भने एडभान्स बुकिङ राम्रो गरेको देखिएको छ। चलचित्रले मर्निङको सोमा लगभग त 15 देखि 20% ओभरअल अकुपेन्सी लिँदा दिउँसो लगभग त 25 देखि 30% ओभरअल अकुपेन्सी लियो भने फिल्मले यति बेला इभिनिङ र नाइट सोसम्म आइपुग्दा लगभग त 40 देखि 50% अकुपेन्सी लिइरहेको छ। फिल्मले आज कतिपय हलहरू डिल्डे भएका कारणले हाउसफुल गर्यो भने कतिपय हलमा 50 देखि 80% सम्मको पनि अकुपेन्सी लियो। त्यसै कारणले चलचित्रले बक्स अफिसमा आज 27औं दिन पनि अर्ली इस्टिमेट आँकडाको हिसाबले 20 देखि 25 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। हिजो 26 दिनसम्म भने फिल्मले नर्मल्ली पनि 11 करोड 70 देखि 80 लाख हाराहारीको ग्रस कलेक्सन गरिसकेको छ। झन्डै 1 करोड 60 लाख हाराहारीको लगानीमा तयार भएको फिल्म बक्स अफिसमा अलरेडी म्यासिभ ब्लकबस्टर साबित भइसकेको छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हस् त यति भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद।